पहिले अवी इल छ नि, अवी इल, अनि त्यसपछि हरेक पार्टमा अर्को के छ? अवी अवी इ छ। यो दुईटाको हुन्छ नि, यो दुईटा, यिनी दुईटा भित्रको मिनिङहरू चाहिँ फर्स्ट अफ अल घोकिदिनुहोस् है, त्यो भयो भने सजिलो हुन्छ कि त्योहरू नै बुझिन्छ है। अब हेर्नु यहाँ हेर्नु त, इरेस इबनमा हेर्नु, थाउम खुरिमुल फोगो दिएको चित्रलाई हेरेर मान्दन खादाना मुन्जाङुल खोरुसिप्स्यो मिल्ने शब्द अथवा वाक्यलाई छान्नुहोस् भनेको छ है। यो विजी आधा भनेको के होला? विजी आधा भनेको भरोसा गर्नु है, भरोसा गर्नु यानि कि निर्भर हुनु है, भर पर्नु भनिन्छ नि, तिम्रै भर हो भनिन्छ नि हामीले होइन, त्यो बेला। अनि मित्ता भनेको फेरि विश्वास गर्नु, विश्वास गर्नु। आकिदा भनेको, आकिदा अर्को के पनि भन्छ? छर्या खादा। यो भनेको हिफाजत गर्नु, हिफाजत गर्नु है। यो तारुदा भनेको के होला? तारुदा भनेको एउटा के होला? खन्याउनु। अर्को फेरि के गर्नु? पछ्याउनु भनेको उस्तै गर्नु के है। अब यो के गरेको होला हेर्नु त, 정답은 2번 मिलाउनु भएको थियो यो है। अब हेर्नु, ध्यान दिनु। अब हेर्नु जाउँ दुईमा हेर्नु त, दुईमा के भनेको छ? दुईमा हेर्नु है, चित्र हेर्नु त के गरेको होला? खफुगाम भनेको के होला? अस्वीकार, अस्वीकार है। फुलखोइगाम भनेको के हो? बाधा। सुचिसी भनेको लज्जास्पद है। यो संसा बेल्जक के अरे अन भनेको के होला? लैङ्गिक विभेदपूर्ण भाषा है, विभेदपूर्ण भाषा। लैङ्गिक के विभेद राखेर के गर्ने? बोल्ने के है, केटो अनि केटी हो भन्दैमा के गर्नु? त्यसलाई लैङ्गिक के गर्ने? भेदभाव गर्ने के हो? अन भनेको भाषा। अब हेर्नु यो के गरेको होला? यसले के गरेको? खफुगाम अस्वीकार गरेको है, अस्वीकार गरेको। हान्दे हान्दे नै हुँदैन भनेको है। अब हेर्नु यो पछाडिको पार्टमा हो, हजुरहरूले हेर्नु त सर जाउँ हेर्नु है, सिम्पल्ली। अब जाउँ सामेस साबनमा। ठाउँ छिलमुने थापा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस् भनेको छ है। अब हेर्नु त ठाउँ थानावा खान्गे इन्धन गसुम भनेको छ, दिएको शब्दसँग सम्बन्धित भएको कुरा चाहिँ मुवासिमनिका के हो भनेको है। सीमा भनेको स्कर्ट, टी सर्ट टी सर्ट, one piece भनेको वान पिस है। सबै यो केमा पर्यो? कपडा है। कपडा लगाउनुलाई के भन्छ? इप्ता। जुत्ता चप्पल लगाउनुलाई सिन्दा। हादा भनेको के होला? गलबन्दी बान्नु हो। सुधा भनेको लगाउनु, टोपी चस्मा मास्क है, तिनीहरू लगाउनु तर के हो? टोपी चस्मा मास्क हुन्छ, त्यसैले 정답은 1번। अनि त्यसपछि हेर्नु जाउँ साबनमा। ठाउँ थानावे फिसुदान मारुन मुहसिमनिका भनेको छ, दिएको शब्दको उस्तै अर्थ के हो भनेको छ। कोक भनेको के हो? अनिवार्य, अनिवार्य है। अब यहाँ हेर्नु नेङ्सु भनेको के होला? चिसो पानी। अन्सु भनेको तातो पानी। छन्दुङजक भनेको के होला? परम्परागत है, परम्परागत। फान्दुसी भनेको के हो? अनिवार्य है। त्यसैले एन्सर के हुने भयो? कोकको फान्दुसी है, पिसुतान माल चाहिँ 정답은 4번। अब यसै गरी जाउँ है, फेरि हेर्नु त कति नम्बरमा? ओएस फाल्बनमा हेर्नु 5 देखि 8 मा। फिनखाने थुरोखाल खाजाङ हालमा जुन गसुल खोरुसिप्स्यो खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। यहाँनिर हेर्नु, अब हेर्नु पुनाचे इल था किन्नासयो है, काम सबै सकाउनु भयो भनेको छ। आनियो होइन, खिगे मुन्जेगा है, मेसिनमा के होला? समस्या सेङ्गेस उत्पन्न भएर छागबुल मुथागो है, काम गर्न सकिरहेको छैन भनेको है। अब हेर्नु सेङ्गीको उत्पन्न भएर है, यसमा के हुन्छ? अब यो के छ भने यसको कारणले गर्दाखेरि यो काम भएको हो कि होइन? पहिलो कामको कारणले दोस्रो काम भएको छ, कारण देखाएको छ, त्यही भएर के लाग्छ? आश अर्थ लाग्छ है।
दुईटा फरक कुराहरू समान तरिकाले जोड्ने भएको भए के हुन्थ्यो? बोलाक्थ्यो। सेङ्गिमेन उत्पन्न भयो भने है, सेङ्गिरियमेन उत्पन्न हुने हो भने, रियमेन उरियमेन भनेको के हो? ने हो भने भन्ने हुन्छ है। यिनी चाहिँ क्लियर हुन पर्यो हजुरहरू। भिएसटीमा के अरे? मेन अथवा के होला? मेन अथवा वुमेन भनेको के हो? यो भने है। अर्को भिएसटी, फेरि भिएसटीमा हेर्नु त रियमेन अथवा के होला? उरियमेन, यो फेरि ने हो भने फरक छ नि छैन र? है, रियमेन उरियमेन भनेको ने हो भने हुन्छ। त्यही भएर हेर्नु, पहिलो कामको कारणले, त्यो समस्याको कारणले त्यो काम गर्न सकिरहेको छैन, त्यही कारणले कारण देखाउँदाखेरि के हुन्छ? सेङ्गियस। यसै गरी युगबनमा जानु है। अब हेर्नु युगबनमा के भन्छ। अब हेर्नु यहाँ के भनेको छ, खिगेरुल छोरी भाल्तेनन् है, मेसिन जडान गर्ने बेला चाहिँ सलमेङ्स भनेको के होला? त्यो वर्णन पत्र हो कि होइन? सलमेङ भनेको के हो? हजुरहरूले एउटा के छ भने सलमेङ, सलमेङ भनेको के हो? वर्णन। ससुल भनेको नि के होला? वर्णन। अनि अर्को फेरि अरू मेउसा आधा है, मेउसा आधा, मेउसा भनेको मेउसा मात्रै भन्यो भने नाउन भयो है। यिनी सबै भनेको के हो? वर्णन। सलमेङ सय तारा भनेको त्यो वर्णन पत्र डिस्क्राइब गरेको लेटर हुन्छ नि है, त्यो ए तारा छङ्वा कान भनेको के हो? ठिक अथवा करेक्ट। छङ्वा कादा भनेको ठिक हुनु, करेक्ट हुनु है। सुनसदेरो भनेको क्रम अनुसार। छोरी फेया हान्दिँदा भनेको जडान गर्नु पर्छ। अब हेर्नु फान्देरो भनेको के हो? विपरीत, विपरीत अथवा के भनिन्छ? उल्टो। अङमाङ्गुरो भनेको के हो? लथालिङ्ग तरिकाले है, लथालिङ्ग रूपले है। अब हेर्नु आमुगना भनेको, आमुगना भनेको जेसुकै पनि है, जेसुकै पनि, जोसुकै अथवा हेर्नु त जेसुकै भने पनि जेसुकै पनि भनेको है। अब हेर्नु छन्दाबन सामबन निदा। अब हेर्नु छिलबनमा हेर्नु है, वेसिगन कम्पनीको पार्टी चाहिँ हेर सारामदुरी धेरै मानिसहरू मोयस जम्मा भएर हामके शिक्षा हामेन्स सँगै खाना खाँदै खुथोङान है त्यो अवधिसम्म है। छिनाजी आनात्तन भनेको घनिष्ठ नभएको है। होकुन अथवा, होकुन भनेको के हो? अथवा। अम्बुजकुरो भनेको कामको रूपमा, मान्नादन भनेको भेटेको सारामका मानिससँग के गर्ने होला? सान्छे कानुन भनेको हिन्डुल गर्ने, स्योपिङ कानुन भनेको किनमेल गर्ने, इन्सा कानुन भनेको अभिवादन गर्ने, छिने जिनुन भनेको के होला? घनिष्ठ हुँदै जाने। सिगानुल समय खाजिलसु इक्के हाम्निदा भनेको लिन सक्ने गरी गरिन्छ है, लिन सक्ने गरी के गरिन्छ? सक्ने हुन्छ अथवा सक्ने गरी गरिन्छ भनेको है। घनिष्ठ हुन समय के हुन्छ? दिन के लिन, आफूले समय लिन सक्ने गरी के गरिन्छ? भेट गरिन्छ भनेको है। अब भिएसटीमा गे भने गे आधा भनेको गे, अब गे थोइदा भनेको ने हुनु है, इक्के हान्निदा भनेको ने गरी गरिन्छ भन्ने अर्थ दिन्छ है। अब हेर्नु छन्दाबुन साबन निदा। यसै गरी अब हामी जान्छौँ फाल्बनमा हेर्नु त। अब हेर्नु फेन्जिरुल फोनेरेको हानुन्दे है, चिठी पठाउने विचार भएकोले उफ्योनुन अदिए पुछ्यायो भनेको छ है। हुला टिकट चाहिँ कहाँ टाँसिन्छ भनेर सोधेको छ। अब उछेगु भनेको के हो? हुला। उछेबु भनेको हुला के? उछेथोङ भनेको पत्र मन्जुसा भनिन्छ है, पत्र मन्जुसा। फङथु भनेको के हो? खाम है। फङथु अरुणचोक होइन र, अरुणचोक उये पुछिमेन थोयो भनेको छ है। खामको दायाँतिर माथि टाँस्यो भने हुन्छ है। त्यसैले हेर्नु त सजिलो छ, त्यस्तो गाह्रो छैन। छङ्दाबन सामान निदा है। कति कति नम्बर ल्याउनु भयो? 40 आयो हो तपाईँको? 35, 35, 30, 39। ओके ल ठिक छ। अब फेरि अब त्यही अनुसार क्वेसनहरू पनि बिस्तारै हामीले सल्भ गर्दै गर्दा अलि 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 हार्डहरू त्यसरी त्यस्तो तरिकाले दिँदै जानुपर्छ। हेर्नु है, अब हेर्नु त खुएस सिबी वनमा हेर्नु त थाउम छिलमुने थाफा सिप्सियो दिएको प्रश्नमा जवाब दिनुहोस्। यी फेर्जिनुन मुसुन तोसिमिका यो चिन्हको के अर्थ हो भनेको छ। नेर्यो खाजी मासिप्सियो झरेर नजानुहोस्। छुछाजी मासिप्सियो पार्किङ नगर्नुहोस्। उम्जिगिजी मासिप्सियो हलचल नगर्नुहोस्, यताउति नसर्नुहोस्। थुरखाजी मासिप्सियो भित्र नजानुहोस्। 정답은 4번입니다 है। भित्र नजानुहोस् भन्दा अगाडि गएर के गरेको हुन्छ, काटेको चित्र देखाउँछ है। अब हेर्नु जाउँ फेरि सिप इलबनमा हेर्नु त के भनेको छ। ठाउँ भनेको दिएको ख्वाङ्गो ए थेहे भने ख्वाङ्गो भनेको के हो? विज्ञापन, विज्ञापन है। विज्ञापनको बारेमा सलमेङ्गुरो वर्णनतर्फ मान्दन गसुल फोरिसिप्सियो मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। इयोङ सिगान भने प्रयोग गर्ने समय, पेङ्गिल भनेको के हो? काम गर्ने दिनमा। ओजन यल्सिबुथ औहु थासा सिगान बिहान 10 देखि साँझ 5 बजीसम्म। सो इन भनेको है, सो इन भनेको के होला? सो इन भनेको बच्चा के केटाकेटी मान मात्रै। अब हेर्नु, अब से भनेको के होला? यो से होइन, 3 वर्षदेखि है। यल्दुसे भनेको 3 वर्षदेखि 12 बजेसम्म, ए सरी 12 वर्षसम्म। संसोनेन भनेको टिनेजर फेरि। अब हेर्नु त यल से बुथ कति, यल एदल से है 13 देखि 18 सम्म। यो बिच 13 देखि 18 वर्षसम्मका के हुन्? संसोनेन टिनेजर हुन्। यिनी भनेको फेरि के हो? स्वयं भनेको के हो? केटाकेटी है। अब हेर्नु ध्यान दिनु है। अब सिङमुल फाङमुलगान भनेको छ है। फाङमुलगान भनेको के होला? सङ्ग्रहालय। तर अगाडि सिङमुल भनेको के को सङ्ग्रहालय रहेछ? बिरुवाको है सङ्ग्रहालय है, नर्सरी जस्तै अब बिरुवाको सङ्ग्रहालय रहेछ। सोइन भनेको के रहेछ? केटाकेटी। केटाकेटीले कति रहेछ? छिलछान रहेछ। संसोनेन टिनेजरले कति रहेछ? फाल्छन् 8000। सङ्गिन भनेको एडल्टले कति रहेछ? खुछन रहेछ है। अब हेर्नु, अरिनी केटाकेटीले छिलछनहरू नेको है 7000 वन तिरेर थुर खाल्छु सुनिँदा भित्र जान सक्छन्, सक्छन्, सक्छन् है। अब हेर्नु, थुसारिन भनेको 2 वर्षको आइगा भने बच्चाले मुरेरो थुर खाल्छु सुनिँदा फ्रीमा भित्र जान सक्छ, सक्छ र सक्छ भनेको छ यहाँ केही छैन नि। यहाँ त मात्रै 3 देखि यति वर्षको जान पायो, 2 को पायो र पाएन भनेकै छैन। संसोनेन दुरी टिनेजरहरूले फाङ्गुन आमेन भेटघाट गरे भने छिल छन भनुल नेया हाम्निदा भनेको छ। टिनेजरले भेट्यो भने के हुन्छ? 7000 वन तिर्नुपर्छ हो र? होइन, 8000। होरेल ओहु थाससिए खामेन है सोमबार साँझ 5 बजे गयो भने थुरो खाल्छु सुनिँदा भित्र जान सकिन्छ, सकिन्छ, सकिन्न, बन्द हुन्छ है। त्यसैले 정답은 1번입니다। अब हेर्नु जाउँ के भनेको छ है। यो चाहिँ अलिकति बुझ्नु, यो फाइनलमा नि आएको क्वेसन हो है। फाइनलमा अहिले यो पछि अपडेटेड क्वेसन हो है। ठाउँ खुरे फुरुल इल्को भनेको छ। दिएको ग्राफलाई पढेर खाजाङ हालमा जुन गसुल खोरु सिप्से हो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस्। हेर्नु है, वैगुकिन विदेशी खुल्लो जग्गा कामदारले छासा लानु भनेको आत्महत्या गर्ने, आत्महत्या गर्ने यो भनेको के हो? कारण। बुझ्नु भएको थियो? छासा लाँदा भन्ने आएको थियो, आएको थिएन है, थाहा थिएन। अब खिथा मुन्जे भनेको के हो? अन्य समस्या, अन्य समस्या है, विविध समस्याहरू। खनगाङ मुन्जे भनेको स्वास्थ्य समस्या। अब यो खिकचाङ होइन, छिकचाङ हो है। छिकचाङ मुन्जे भनेको कार्यस्थलको समस्या। खाजङ मुन्जे भनेको के होला? घरयासी समस्या। सबैभन्दा धेरै घरयासी समस्याले आत्महत्या गर्ने रहेछन्, त्यसपछि कार्यस्थलको समस्याले, त्यसपछि स्वास्थ्य समस्याले, अनि त्यसपछि के रहेछ है इटिसी अन्य विविध समस्या। खनगाङ मुन्जेरो स्वास्थ्य समस्याले छासा लानु भनेको आत्महत्या गर्ने खुल्लो जग्गा है कामदार खाचाङ छक्सुम्निदा सबैभन्दा कम छन् हो र? खनगाङ मुन्जे सबैभन्दा कम छ र? छैन, किथा छ। छलफानी नम्नुन आदिभन्दा बढी खुल्लो जग्गा कामदारले छिकचाङ मुन्जेरो यहाँ लेखेको छ है कार्यस्थलको समस्याले छासा लाम्निदा भनेको छ।
आधीभन्दा धेरै छन् र छैनन् है, 50 भन्दा माथि जानुपर्छ आधीभन्दा बढी है। खाजङ मुन्जेरो भनेको परिवारको समस्याले, छुङ्नुन भनेको मर्ने है, छुक्ता भनेको के गर्नु हो? छुक्ता भनेको मर्नु, छुङ्नुन मर्ने, ठुलो जाउी सुगा भने कामदारको संख्या, खाजाङ नोप्सुमिदा सबैभन्दा धेरै छ। के को समस्याले आत्महत्या गर्ने धेरै रहेछन् मर्ने? परिवारको समस्याले है। अब हेर्नु, शिक्षक मुन्जे बोधा है, कार्यस्थलको समस्या भन्दा खिथा मुन्जेरो भनेको अन्य समस्याले छुङ्नुन सारामी मान्सुनिदा मर्ने मानिसहरू धेरै छन्, छैनन् है। 정답은 3번입니다। अब यसै गरी हेर्नु फेरि है, सिप्सा मेसो सिप्सा काजी हेर्नु त 13 देखि 14 सम्म। फिन्खाने थुरोखाल खाजाङ हालमाजुङ गसुल खोरुसिप्सी हो, खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। अब हेर्नु यहाँनिर के भनेको छ, खिगे छोरी भाल्तेनुन मेसिन जडान गर्ने बेला चाहिँ डट डट उलरुल सायङ आयो भनेको डट डट प्रयोग गरेर नासारुल छोया हमिदा भनेको छ है। स्क्रुलाई के गर्नुपर्छ? कस्नुपर्छ। केले कस्ने हो? के होला? थुराइ भयो। पेचकसले होइन र है। मान्छे भनेको हथौडी, हथौडा कस्तो टाइपको? घन टाइपको। यो जान्नुहोस् है। फेरि छाङदोरी भन्यो भने फेरि कस्तो होला? छाङदोरी एकतिर काटी ठोक्ने एकतिर निकाल्ने भएको छाङदोरी हो। दुईतिरैबाट ठोक्ने फेरि के हो? मान्छे हो। घन टाइपको, घन जस्तो हुन्छ नि, दुईतिरै ठोक्ने खाने त्यो हो। फेरि अब पेचकस भयो, खाल भनेको चक्कु भयो, थाहा छ। फुत भनेको पेन्टिङ ब्रस, पेन्टिङ ब्रस फुत भनेको है, ध्यान दिनु होला, पेन्टिङ ब्रस। थुरै भयो एन्सर भयो है। अब हेर्न जाउँ, उरी वेसा आफेनन् हाम्रो कम्पनी अगाडि चाहिँ खाप्तो सागो मूल्य पनि सस्तो भएर उम्सिक्दो मासिन्दुन है, खाना पनि स्वादिलो भएको है, सिक्ताङ्गी खाना इसुमिदा है। अब स्वादिलो खाना भएको के छ? रेस्टुरेन्ट एउटा छ। खुरेस त्यसैले छिगोन्दुरुन कर्मचारीहरू चाहिँ यी सिक्ताङ्गुल छाजु है। अब हेर्नु त यो रेस्टुरेन्ट प्राय इयोङ ह्यानुन फेन इम्निदा भने प्रयोग गर्ने खालको छ है। छङ्नी आनुन फेन इम्निदा भनेको के हो? व्यवस्थापन गर्ने खालको छ। छङ्नी आल्पन हेसुमिदा है, झन्डै के गरिन? व्यवस्थापन गरिन भनेको। र अथवा उल्पन आधा भनेको है, इयोङ आल्पन हेसुमिदा भनेको झन्डै के गरिन? प्रयोग गरिन भन्ने अर्थ लाग्छ। एन्सर चाहिँ के हुन्छ? इयोङ आनुन फेन इम्निदा भन्ने हुन्छ। अब हेर्नु भिएसटीमा हजुरहरूले र अथवा उल्पन आधा भनेको है, र अथवा उल्पन आधा भनेको के होला? झन्डैले भनिन्छ नि। अब हेर्नु कस्तो बेलामा प्रयोग गरिन्छ भने कुनै पनि समस्या अथवा दुर्घटनाको नजिक हुँदाखेरि के हुन्छ? र अथवा उल्पन आधा भने झन्डैले है, झन्डैले के हुनु? अब यो कस्तो बेलामा? कुनै पनि समस्या, ए समस्या है, समस्या अथवा दुर्घटनाको नजिक हुनु तर सौभाग्यले बचेको भन्ने अर्थलाई जनाउँछ। बचेको है, बचेको बुझ्नुहुन्छ, बचेको भन्ने कुरालाई जनाउँछ। अब हेर्नु है, यसले भन्न खोजेको झन्डैले यस्तो भएन भनिन्छ कि नै, झन्डैले डट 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 भनेर लेख्ने के, र अथवा उल्पन आधा भनेको के होला? थाचिलपन यसो भनेको भए के हो? झन्डैले भनेपछि झन्डैले के हुन्छ? चोट लागेन हो, यतिले चोट लागेन, आइयोले एक्सिडेन्टमा परेको भन्ने हामीले शब्दहरू ल्याइन्छ कि ल्याइँदैन? कोरियन भाषामा हेर्दाखेरि हामीले के भनिन्छ? झन्डैले, पहिले झन्डैले भन्न पर्यो यसमा मिठास ल्याउनको लागि के, झन्डैले व्यवस्थापन गरिन, झन्डैले लोटिन, झन्डैले यति त्यो समस्यादेखि नजिक हुनु है, कुनै पनि समस्या अथवा दुर्घटनाको नजिक हुनु भन्ने अर्थ दिन्छ। तर सौभाग्यले भाग्यले बचेको, त्यस्तो नभएको त्यो घटनाबाट बचेको भन्ने एउटा हिडन एउटा के तुत अथवा उइमी पनि के गर्छ, अर्थ पनि के गर्छ, जनाउँछ है। झन्डैले म लोटिन भनेको के हो भने भाग्यले बाँचे है भन्ने अर्थ पनि लुकेको त्यो अर्थ पनि आउँछ यसबाट है।
र अथवा उल्पन हादा भन्ने यहाँनिर आएको छ है। छङ्नी हाल्पन हेसुनिदा भनेर यहाँ मिल्ने चाहिँ होइन, नमिल्नेमा राखेको छ है। अब यो आयो भने तपाईँले के गर्नु पर्यो? झन्डैले के हो, के मिनिङमा जोडिएको छ त्यही भएन भन्ने अर्थ लाग्छ है। हामीले भन्दाखेरि त आइयोले बचेको, यतिले बचेको, रौँ बराबर नाइ त मलाई ड्याममै हान्थ्यो होइन गाडीको कुराहरूमा है। सागोका नालपन यसो भनेको झन्डैले दुर्घटना भएन है, थोरैले भएन भन्न खोजेको के हो? समस्याको नजिक हुने तर भाग्यले बसेको अवस्था भन्ने कुरालाई जनाउँछ केले? र अथवा उल्पनादाले है। त्यो ध्यान दिनु होला। अब जाउँ सिबो एस सिबियो काजी हुन्छ। यो कुराकानी बुझिएछ नि, फेरि आयो भने सकिन्छ नि होइन। सिबो एस सिबियो काजी है, सिम्पल्ली छ तपाईँहरूको हेर्नु त, अब त्यति गाह्रो आउँदैन एक्जाममा, तर हामीले चाहिँ क्लासमा अब गर्दा गर्दै गरिन्छ है। अब ठाउँ खुरुल इल्को दिएको हरफलाई पढेर मुवासे थेहान खुरिन्जी खोरुसिप्सियो के को बारेमा हरफ हो छान्नुहोस्। यी खुरुन मुवासे थेहान खुरिमिका यो हरफ चाहिँ के को बारेमा हरफ हो। नेरुन छे छिङ्गु रामसिवे भनेको छ। भोलि चाहिँ मेरो साथी रामजीको सेङ्गिरिमिदा जन्मदिन हो। नेरुन थोयोरी गीते मुन्ने भोलि चाहिँ शनिबार भएको कारणले छिङ्गुदुल ग्वा हमके साथीहरूसँग सँगै नोरी खुङ्गने है फन पार्क है, फन पार्कमा खागिरो हेसुमिदा जाने योजना गरेका छौँ। नोरी खुङ्गने खागी छने है फन पार्कमा जानु अघि मन्ज पहिले रामसिवे सन्मुरुल सारेको हाम्निदा रामजीको उपहार किन्ने विचार छ। फेख्वा जमेस डिपार्टमेन्ट स्टोरमा है सन्मुरुल सान हुए उपहार किनेपछि छिङ्गुदुलगा छमसिमुल मक्को साथीहरूसँग दिउँसोको खाना खाएर नोरी खोङ्गनुरो है अब हेर्नु त फन पार्कतर्फ छुलबाल हारेको हाम्निदा प्रस्थान गर्ने विचार छ भनेर भनेपछि सपिङ भनेको के हो? किनमेल। यो हेर्नु त किनमेलको लागि हो र किनमेल पनि छ, भेट्ने पनि छ, अनि त्यहाँ फन पार्कमा जाने कुरा पनि छ भनेको इल्जङ भनेको कार्यतालिका हो। हिविल भनेको बिदा, कस्तो बिदा होला? बिदा कामको दायित्व नभएको बिदा है, नभएको के हो? बिदा। हिविल भनेको। हिउगा भन्थ्यो भने फेरि के हुन्थ्यो? कामको दायित्व भएको बिदा। यो बुझ्न हो। हिविल भनेको सबै एकैचोटि बिदा हुन्छन्, कामको दायित्व हुँदैन, कम्पनी अथवा के हुन्छ बन्द हुने, जस्तो हाम्रो शनिबार। हिउगा भनेको आफूले लिने बिदा हो, काम चलिरहेको हुन्छ, आफू केमा बसिन्छ? बिदामा बसिन्छ है। यो पनि टुच्च लेख्नु भयो भने राम्रो हुन्छ है। खेयाक भनेको के हो? सम्झौता है। खेयाक भनेको के रहेछ? सम्झौता है। तपाईँले हिविल र हिउगा भन्ने छ नि, त्यो देख्ने बित्तिकै त्यो जानिराख्नु भयो भने हिउगा भनेको तपाईँले लिने बिदा हो। जस्तै यहाँ इन्स्टिट्युट चलिरहेछ, तपाईँलाई बिदा चाहियो, पासपोर्ट बनाउन जानु पर्यो काठमाडौँ, 3 दिन बिदा लिनुभयो भने त्यो के हो? हिउगा हो। शनिबार तपाईँहरू सबै रेस्ट गर्नुहुन्छ नि, त्यो के हो? हिविल हो है। कहाँ त्यतिखेर के हुन्छ भने जस्तै मानौँ हामी कम्पनीको कुरा गर्ने हो भने सबैको बिदा छ भने कामको दायित्व हुँदैन भने सबैको एकैचोटि आराम गर्ने दिन के हो? हिविल हो है। हिउगा भनेको एकजनाले विशेष कामले उसले कामबाट छुटकारा पाउने दिन हो है। त्यसैले यसको एन्सर कति हुन्छ? यो चाहिँ एन्सर चाहिँ यो हुन्छ, तर यो दुईटाको भिन्नता चाहिँ जानिराख्नुहोस्। जानिराख्यो भने पछि पाठ गर्दा सजिलो हुन्छ तपाईँहरूलाई। अब जहाँ हुन्छ, अब हेर्नु है सिबियुग भनेको है आदि तल माथि दिएको रहेछ, दुईटा बक्स भयो। छागबी कुन्दामे काम सकियो भने छागब चाङ्गुल केकुतागे कार्यस्थल सफा गरी छिउनुन गसी भनेको सफा गर्ने कुरा चुङ्यो हाम्निदा महत्त्वपूर्ण हुन्छ। खुरीको छागब थोकुदो अनि कामको औजार पनि खङ्गु आमे नथुया हाम्निदा है। खङ्गु आमे भनेको टुल बक्समा राखिराख्नु पर्छ। के को बारेमा भन्यो होला? छङ्नी भनेको व्यवस्थापन। हिउसिक भनेको के होला? आराम गर्ने समय है। हिउसिक भनेको के होला? आराम गर्ने समय। इन्सोय भनेको के होला? इङ्क, प्रिन्टरको के हो? इङ्क। सेथाक भनेको के होला? कपडा धुनु। घी भन्यो भनेको मेसिन हुन्छ। सेठाक भनेको कपडा धुनु भनेको है। सेथाक हादा भनेको कपडा धुनु हो है। कुरा बुझ्न, सेथाक भनेको कपडा धुने काम हो, नाउन मात्रै सेथाक हो, आधा जोडेपछि सेथाक हादा कपडा धुनु हो, गी थप्यो भने मेसिन हुन्छ र सेथाक वासिङ मेसिन। अब कोरियातिर त हातले कपडा धुँदैनन् है। अब किन कोरियामा के छ भने यिनी आधारभूत आवश्यकताहरू छन् नि, सबैको समानुपातिक विकास छ क्या। कुरा बुझ्नुभयो नि। अब घर पनि कस्तो हुन्छ भने एउटै अपार्टहरूमा बस्न लागेपछि अब एउटै अपार्ट किन्ने हो तपाईँले पनि 30 लाखमा, मैले पनि 30 लाखमा भनेपछि तपाईँको गएर समानुपातिक विकासको यति पोजिटिभ धेरै प्रभाव पर्छ भने, जस्तै फर इक्जाम्पल हो, जस्तै तपाईँहरू हाम्रो बच्चाहरू भएपछि पढ्न गयो भने मानव तपाईँको घर ठुलो छ, अब मेरो घर सानो होला, तपाईँको घर कुनै सुविधा होला, अब मेरो घर नहोला, बच्चा बच्चीको कुराकानी त हुन्छ नि स्कुलमा हुर्किँदै गएपछि अब हाम्रो घर त मम्मीले वासिङ मेसिनमा धोइदिनको भन्ला एउटा बच्चाले, अब हाम्रो त अपार्ट छ भन्ला, हाम्रो यस्तो घर छ भन्ला, त्यहाँबाट उसलाई चाहिँ त्यो जसको छैन भने त्यसलाई चाहिँ के हुन्छ, त्यसलाई नेगेटिभ इफेक्ट परिरहेको हुन्छ हो, होला कि होइन होला। यो देश यति बिग्रेको पनि त्यही हो के, किन भन्दाखेरि पैसै नभएको मान्छे पछि गएर बेसरी पैसा कमायो उसले है, उसले चाहिँ एकदमै दुःख पीडा भोगेर उसले पछि गएर पैसा कमायो भने त्यो यति क्रूर बन्छ के, त्यो एकदमै हुन्छ नि, त्यो उदारवादी चाहिँ हुँदैन के पक्कै पनि। त्यो बच्चा चाहिँ पछि गएर एकदमै पैसाको कारणले दुःख पायो, मानव पढ्न पाएन, केही गर्न पाएन, उसको सम्पूर्ण कुराहरू उसले त्याग्न पर्यो, तर पछि गएर कारणवश उसले कुनै बेसरी पैसा कमायो भने त्यो बच्चा चाहिँ पछि गएर उदारवादी होला। यदि उसलाई कसैले उदार गरेको छैन नि, मलाई कसैले हेरेको थिएन भनेर उसले सबैलाई बदला लिने भावना हुन्छ के। नेपाल त्यस्तै भएर बिग्रेको, तर कोरिया चाहिँ के छ भने त्यस्तो छैन, समानुपातिक विकास छ के। कुरा बुझ्नुभयो नि। समानुपातिक विकास भयो भने के हुन्छ भने सबैको खाना खाने पनि खाना उस्तै हो, पानी खाने गिलास पनि उस्तै हो, बस्ने घर पनि उस्तै छ भने तिनी कुराहरू आउँदैनन्, त्यसले नकारात्मक असर चाहिँ पुर्याउँदैन के। कोरियाको चाहिँ त्यस्तो हुन्छ है, ध्यान दिनु होला। यसको एन्सर कति भयो? 11। अब सिप्छिरेसो सिफाल खाजी हेर्नु 17 देखि 18 सम्म हेर्नु त। थाउम खुरुल इल्गो है, दिएको हरफलाई पढेर नेमगा थारुङ गसुल खोरुसिप्सियो है, विषयसँग फरक कुरालाई छान्नुहोस् भनेको नमिल्ने कुरा हो है। छनन अनुल म चाहिँ आज इसारुल के सुम्निदा बसाइ सरेको छु। छिङ्गुगा थुवा जोस साथीले सहयोग गरेर इसागा बसाइ सराई खुम्बाङ थुन्ना सुम्निदा है, तुरुन्तै भर्खरै के सकिएको छ। सेछिबेस नयाँ घरमा छिङ्गुवा छनेगुल मकस सुन्निदा है, नयाँ घरमा साथीसँग साँझको खाना खाए अथवा खायौँ भनेर भने हुन्छ। अनुल इसारुल हे सुन्निदा आज बसाइ सरेको छ, ठिक हो। छे छिङ्गुरुल थुवा छुवा सुन्निदा, ए सरी छेगा छिङ्गुरुल मैले साथीलाई सहयोग गरेँ हो र साथीले यसलाई सहयोग गर्यो होइन र, हो यस्तरी आएन। छेगा भनेको मैले, छिङ्गुरुल भनेको साथीलाई, अब हेर्नु थुवा जस सुन्निदा भनेको के होला, थुवा छस सुन्निदा भने सहयोग गरे अथवा गरेको छु भनेर भनेको छ, तर यसले चाहिँ के हो, यसको साथीले यसलाई सहयोग गरेको छ है, त्यो ध्यान दिनु होला। सेची बेस छनेगुल मग सुन्निदा नयाँ घरमा साँझको खाना खायौँ, ठिक हो। इसाका खुम्बाङ सुन्निदा बसाइ सराई भर्खरै या तत्कालै के भयो सकियो भनेको हो। एन्सर चाहिँ 2 नम्बर। अब हेर्नु त के भन्छ, ओहुबुथ फिगा वासुमिदा दिउँसोदेखि पानी परेको छ। छनन उसानी अप्सस है, म चाहिँ छाता नभएर खच्चङ्गुल हेसुमिदा चिन्ता गरेको थिएँ। 그런데 तर अन्निगा भनेको दिदी, केटीले चाहिँ भन्यो केटाले छ केटीले, उसानुल खाजीको हो छाता लिएर हाक्यो आफेस खिदारीको हिस्सा सुमिदा है, छाता लिएर विद्यालयको अगाडि पर्खिरहनु भएको थियो दिदीले, केटीलाई छ है। येल्जुसी इहुए फिगा वासुन्दा 12 बजे, ओहुबुथ भनेको के हो, 12 बजे पछि के हो, पानी परेको हो। छनन उसानी अप्ससुमिदा मसँग छाता थिएन, ठिक हो। छनन अन्निरुल खिदारे सुमिदा म चाहिँ दिदीलाई पर्खिएको थिएँ हो र दिदीले परेको। हाक्यो आफेस अन्निरुल मान्ना सुमिदा विद्यालय अगाडि दिदीलाई भेटे भनेको नमिल्ने के हुन्छ सामान्य निदा। माझीमा कुरो अन्तिममा हेर्नु है। ठाउँ सलमेङ्गे हालमा जुन अवैरो खोरुसिप्सियो दिएको वर्णनमा मिल्ने शब्दलाई छान्नुहोस् भनेको छ। अब मूलगनल है सामान, अब हेर्नु सागना भनेको के होला, प्याकिङ गर्ने अथवा कुरिनुन्दे भनेको छ। कुरिनुन्दे भनेको यो बेरेर प्याकिङ गर्नको लागि, कुरिँदा भनेको के गर्नु हो भने सामानहरू के गरिन्छ भने त्यो प्याकिङ गर्ने फोजाङजी भनिन्छ नि, यो फोजाङजी भने प्याकिङ गर्ने कागज हो है, त्यो छङ्गी पनि हुनसक्छ, प्लास्टिक पनि हुनसक्छ के।
त्यो प्याकिङ गर्नुलाई के भनिन्छ? कुरिनुन्दे भनेको के हो? बेर्नको लागि या बिहान कि प्याकिङ गर्नको लागि सुनुन भनेको प्रयोग गर्ने। छङ्गिना भने छङ्गी भनेको के हो? कागज अथवा फिनिल भनेको प्लास्टिक, प्लास्टिक इम्निदा भनेको हो। अब हेर्नु यो भनेको के रहेछ है, अब ध्यान दिनुहोस्। हनोत भनेको के होला? पुरानो कपडा। छुसागी भनेको सुई, सुईको के होला? सिरिन्ज, सिरिन्ज भनिन्छ नि, त्यो घोच्ने सुई बाहेकको अर्को हुन्छ नि त्यो प्लास्टिकको के, त्यसलाई के भन्छ? छुसागी भन्छ। त्यसमा पो सुई राखेर बल्ल घोच्ने हो नि होइन। अब हेर्नु ध्यान दिनु, फाङछङयु भनेको के होला? खिया मेटाउने तेल। खिया मेटाउने तेल भन्ने थाहा छ, खिया लागेकोमा हाल्ने हुन्छ नि, खिया लाग्यो भने हाल्ने स्प्रे तेल हुन्छ नि, के अरे त्यो प्रोडी हो कि के हो, त्यो खिया मेटाउने तेल जस्तो हुन्छ है, त्यसलाई लगाउने। खोजाङजी भनेको के हो? प्याकिङ गर्ने कागज, प्याकिङ गर्ने कागज अथवा के भन्छ? प्लास्टिक। प्लास्टिक पनि हुन्छ, प्लास्टिकले नि प्याकिङ गरिन्छ, कागजले नि गरिन्छ, यो किताब कापीको जस्तो, त्यही भएर त्यसलाई के भन्छ? खोजाङजी भनेर भनिन्छ है। अब हेर्नु त, अब हेर्नु यहाँ के भनेको छ है, माझिमाक इसी भन्न हेर्नु है, फिखुई गए हान्गे इच्चिमान भनेको छ है। हेर्नु त, पाङ्रा, पाङ्रा एउटा भए तापनि नोङजाङे भनेको है, नोङजाङ भनेको के हो? कृषि क्षेत्रमा। खरुम भनेको कम्पोस्ट मल, फिरे भनेको रासायनिक मल, सियाद भनेको बिउ है। खरुम भनेको कम्पोस्ट मल, फिरे भनेको रासायनिक मल, दुङ्गुल उन्बा नाल्ते इत्यादि सार्ने बेला है सायङ आनन्द छागप थोगु हिम्निदा भनेको प्रयोग गर्ने खालको औजार हो भनेको छ। सन्सुरे भनेको के होला? हाते ठेला है। इल्लिउन्छा भनेको के होला? एक पाङ्रे, एक पाङ्रे ठेला है, एक पाङ्रे ठेला। केङ्गुङ्गी भनेको के होला? हाते ट्र्याक्टर। थुरेक्थ भनेको ट्र्याक्टर भयो है। हेर्नु त छङदापुन यी भन्यो नि दा है, इल्लिउन्छा। अब हेर्नु यसलाई चाहिँ यति गरौँ है। अब हेर्नु त हजुरहरूको थुत्कीको त्यो उसको चाहिँ के गर्नुभयो?